नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। हिजो दार्जिलिङमा भएको घटना निन्दनीय रहेको विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूको भनाई। पूर्व सभासद सामुएल गुरुङद्वारा जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनलाई पूर्ण समर्थन। अनि नगरकटा स्थित क्यारन चिया कमान 10 महिनादेखि बन्द रहँदा 7 जनाको मृत्यु। हिजो दार्जिलिङमा भएको घटना हुनु नै थियो भन्दै त्यसो हुनमा बीजेपीकै दोष रहेको क्रामपा नेता मोहन पौडेलले बताएका छन्।
जुन ढाँट्ने काम भाजपाले आज गोर्खा जातिमाथि गरेको छ त्यसको प्रतिफल हो हिजोको। अब 12 जना शहीद भए यही अब 100 दिने के अरे हडतालमा है दार्जिलिङमा। अब एकैपल्ट पनि हाम्रो एमपी नआउनु हैन, के हुँदैछ के गर्दैछौ भनेर एक शब्द नबोल्नु। तर अब जब अलिक सुक्खाको दिन भनौँ न अब हैन, अब यस्तो दिनमा चाहिँ अब आइवरिकन फेरि आफ्नो राजनीतिक सेक्ने, राजनीतिक रोटी सेक्ने काम जुन चाहिँ भाजपाले गर्दैछ त्यसको प्रतिफल हो हिजोको घटना। तर एउटा कुरो चाहिँ के हो भने राजनीतिक संस्कार पनि छ, त्यसलाई अलिक कायम राख्नुपर्छ भन्ने हामी सोच्छौँ। शारीरिक रूपमै आक्रमण गर्नु त्यो चाहिँ पशुत्व हो, तर भाजपाले जुन कर्म हाम्रो जातिप्रति गरेको छ त्यति चाहिँ पाउनु पर्थ्यो, ताकि भविष्यमा आउने राजनीतिक दलहरूले यो जातिको सेन्टिमेन्टमाथि, यो जातिको इच्छा आकाङ्क्षामाथि खेलवाड गर्ने आँट चाहिँ नगरोस्। त कस्तो स्थिति भइरहेको छ भने अब जिटिए 2मा साथीहरू गए, खेसरा डढाउने साथीहरू उनीहरू हो, जिटिएको खेसरा डढाउने उनीहरू नै हो। अनि हामीले अब आजदेखि त्याग्यौँ भनेर जनताको छेउमा एउटा पोलिटिकल प्रोपोगान्डा मात्रै गरिराखेर आज जिटिएमा गएर बसिरहेका छन् ती साथीहरू। अब त्यस्ता धोका दिनेहरूले चाहिँ बारम्बार, आज मात्र होइन, यो अहिले विनय तामाङको मात्रै घटना होइन, अब थुप्रै वर्ष भयो गोर्खा जातिले, दार्जिलिङ पहाडका जनताले जुन चाहिँ धोका पाएको छ, अब त्यो धोकाबाट अब त्यो चिन्नु सक्नुपर्छ जनताले, को धोकेबाज छ, को इमान्दार छ, को छैन, त्यो चिनेर साथ दिनुपर्ने जनताको पनि नैतिक कर्तव्य छ। अनि हाम्रो जहाँसम्म जेएमसिसीको कुरो छ, जेएमसिसीलाई हामी बलियो बनाउँछौँ। अनि यो मुभमेन्टलाई दुई चारजना मिर्जाफरहरू निक्लिँदैमा यो बिक्दैन, एउटा पार्टी सकिँदैमा गोर्खा सेन्टिमेन्ट सकिँदैन। अब गोर्खा लिग सकियो तर गोर्खा जाति सकिएन नि, जेएनएलएफ सकियो तर गोर्खा जाति सकिएन, भोलि गएर को सकिन्छ? तर गोर्खा जातिको जुन अब कति सैकडौँ वर्ष अगाडिदेखि देखेको हामीलाई घोचेको जुन पिर मार्का छ यो सकिएर जाँदैन। अनि जनतामा चाहिँ त्यो यति कुरो हो कि सही र गलत छुट्याएर साथ दिनुपर्ने चाहिँ जनताको काम छ।
यसरी नै हिजो दार्जिलिङमा भएको घटनाबारे प्रतिक्रिया गर्दै विरोध गर्ने क्रममा त्यसरी हिंसा गर्नु नहुने भनी घटना निन्दनीय रहेको गोर्खालीग महासचिव प्रताप खातीले बताएका छन्।
जुन घटना हिजो घट्यो, होलीगन्सहरूले जुन गर्यो, त्यसको हामी कन्डेम गर्छौँ। अनि we request district administration to initiate investigation without being bias, without being prejudice, हो कि। र जो जो पनि त्यसमा सामेल छन् they will have to be booked अनि proceeding has to be started against them.
Bharat.
हो कि। अब हिंसा गरेर त फेरि हो कि एसल्ट गर्नु जानु त that is not the way to। अब भारतीय जनता पार्टीले चाहिँ यसो गरे हामीलाई अन्त यसो गर्नुपर्छ भन्ने तरिका भएन नि त। सभ्य समाजले, सभ्य व्यक्तिहरूले, पढे लेखेको शिक्षित जमातले चाहिँ हिंसामा चाहिँ प्रोत्साहन दिनु हुँदैन।
होइन, मैले जाने।
गणतन्त्रमा, भारतको गणतान्त्रिक प्रणालीमा हिंसा, सरकारी सम्पत्ति ध्वंस पार्ने हो कि हत्या गर्ने हो कि तोडफोड गर्ने, यसको चाहिँ जग्गा छैन। यहाँ हामी जस्तो माइक्रोस्कोपिक माइनोरिटीहरूले चाहिँ will have to win our battle by using our wits। हाम्रो विवेक लगाएर, हाम्रो ब्रेन लगाएर जित्नुपर्छ। हाम्रो के छ भारतवर्षमा, हामी एउटा एमपी यहाँबाट पठाउन सक्दैनौँ हो कि, यहाँबाट हाम्रो राजनीतिक इम्पोर्टेन्स छैन, तर हामीले बुद्धि लगायौँ भने, दिमाग लगायौँ भने हाम्रो जुन जनआकाङ्क्षा छ त्यो पुरा हुनसक्छ हो कि। भारतीय जनता पार्टीले हाम्रो कुरा सुनेन, 105 दिन हो कि यत्रो स्ट्राइक हुँदा 12 जना मान्छे मर्दा पनि यहाँ आएन भन्ने कुरा सही हो। तर अब जति पनि हामीले नेतृत्वहरूसँग कुरा गऱ्यौँ, दिल्लीमा गएर हो कि राजनाथ सिंह भेट्यौँ, आरएसएसको लिडरसिपहरू भेट्यौँ, बीजेपीको लिडरसिपहरूलाई भेट्यौँ।
तर उहाँहरूको पनि अलुवालियाप्रतिको काम गराइमा उहाँहरूको पनि सन्तुष्टि छैन भन्ने त होइन नि त, मान्छेलाई हिर्काहाल्नु भन्ने त होइन नि त। त्यसो गर्यो भने चाहिँ हामीले पाउने तरिका पनि पाउँदैन, किनभने we do not have more, हाम्रोमा सांसद छैन, एमपिज नभएको कारणले गर्दा हामीले भारतवर्षबाट पाउने अधिकारहरू विवेक लगाएर, दिमाग लगाएर मात्र पाउन सक्छौँ भन्ने हाम्रो चाहिँ सोच छ।
गोर्खाल्यान्ड मुद्दामाथि त्रिपक्षीय वार्ताको एउटै मार्ग जीटीए रहेको बताउँदै आज पत्रकारहरूको एउटा भेटवार्तामा गोर्खा जनमुक्ति मोर्चा पूर्व सभासद सामुएल गुरुङले जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनको समर्थन जनाएका छन्।
गोर्खाहरूको दीर्घकालीन माग छुट्टै राज्य गोर्खाल्यान्ड प्राप्तिको निम्ति गणतान्त्रिक ढङ्गले सङ्घीय व्यवस्था अन्तर्गत त्रिपक्षीय वार्ताको माध्यमबाट नै सफल हुन सक्ने व्यक्तिगत मनसाय आज मोर्चा पूर्व सभासद सामुएल गुरुङले दिएका छन्। वर्तमान पहाडको समस्याको समाधान गर्ने एउटै मार्ग हो जीटीए भनी उनले पत्रकारहरूलाई बताएका छन्। भने वर्तमान राज्य सरकारले जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन गठन गरेर विनय तामाङ अनि अनित थापालाई यसको प्रशासनिक क्षमता दिएको छ। उक्त प्रशासनिक क्षमतालाई सठिक काम गरेर गोर्खाल्यान्डसम्म पुग्न सक्ने बाटो बनाउन सक्ने उनले आफ्नो मनसाय व्यक्त गरेका छन्।
र आज मेरो एउटा इम्पोर्टेन्ट एउटा एनाउन्समेन्ट छ। त्यो के एनाउन्समेन्ट भने आजसम्म गोर्खा जनमुक्ति मोर्चा पार्टीमा 2007 देखि जुन किसिमले यो आन्दोलनलाई नेतृत्व गरेर जनताको साथमा अगाडि आएर जुन प्रकारले कामहरू गरे र आज परिस्थिति एकदम नै मैले विचार गरेर, परिस्थिति समयलाई विचार गरेर यो जुन हाम्रो गोर्खाल्यान्डको मूल माग छ र यो पहाडको जुन समस्या छ, यो समस्याको समाधान चाहिँ गणतान्त्रिक ढङ्गमा र वार्ताको माध्यमद्वारा नै समाधान हुन्छ। र वार्ताको माध्यमको लागि आजसम्म हामीले हेऱ्यौँ, केन्द्र सरकारले पनि भन्यो फेडरल स्ट्रक्चरमा राज्य सरकारको भाया आउनुपर्छ र यो भाया आउनुको लागि आज पहाडको जुन वर्तमान समस्या छ, यो समस्याको समाधानको लागि वार्ताको एउटै मात्रै बाटो देखेको छु। त्यो के भन्दाखेरि अहिले जुन जीटीएमा एडमिनिस्ट्रेटिभ एउटा पावर दिएको छ र यो एडमिनिस्ट्रेटिभ पावरलाई हामीले साथमा लिएर राज्य सरकारसँग सही तालमेल राखेर हामीले वार्ता गऱ्यौँ र त्रिपक्षीय वार्तासम्म हामीले यो बाटो भएर हामी गयौँ भने चाहिँ एउटा माध्यम त मैले यही देखेको कारणले गर्दाखेरि आज म जुन विनय तामाङ र अनित थापाको हातमा जुन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको जुन प्रशासनिक एउटा व्यवस्था दिएको छ र त्यो व्यवस्था नै एउटा गोर्खाल्यान्डसम्म पुग्न सक्ने एउटा माध्यम बनाउनु पर्छ र यसलाई नै एउटा जोरदार माध्यमको रूपमा लिन पर्छ भनेर म पनि यो माध्यम, यो प्रशासनिक जुन क्षमता छ यसलाई म समर्थन गर्छु र यही माध्यम भएर नै हामी वार्ताको टेबलसम्म पुग्ने एउटा बाटो चाहिँ मैले देखेको छु। र पार्टीको महासचिवको पदमा विगत केही दिन अगाडि डिस्ट्रिक्ट कमिटीमा एउटा खबर आयो, कालिम्पोङबाट एकजना सचिव दिनुपर्छ भनेर र डिस्ट्रिक्ट कमिटीले यहाँबाट एउटा प्रस्ताव पारित गरेर मेरो नाम चाहिँ पठाएको छ। र फर्दर प्रोग्राम अहिलेसम्म केही छैन। आज म डिक्लेरेसन गर्दैछु र त्यसपछि साथीहरूसँग बसेर फर्दर कुन प्रकारको प्रोग्राम र यो साङ्गठनिक गतिविधिहरू बढाउनु पर्ने त्यस विषयमा पछि बसेर म छलफल गर्छु।
तपाईँ आफ्नो समष्टि बारेमा के भन्नुहुन्छ? समष्टि गर्नुहुन्छ कि?
र यो मेरो व्यक्तिगत एउटा निर्णय हो, म कसैलाई पनि मेरो निर्णयमा थोप्नु चाहदिनँ र समस्त जनतालाई चाहिँ म यही आह्वान गर्न चाहन्छु, हामीले जुन समाधान खोज्दैछौँ त्यो समाधान झगडा गरेर, कसैसँग रिस गरेर, कसैसँग विरोधिता गरेर चाहिँ यो समस्याको समाधान चाहिँ मैले देखेको छुइनँ। र विरोधिता भन्दा पनि र प्रोटेस्ट भन्दा पनि हामीलाई चाहिँ प्रोसेसको खाँचो छ र यो प्रोसेसको माध्यम चाहिँ एउटा यो जीटीए जुन प्रशासनिक व्यवस्था छ यो व्यवस्थालाई नै हामीले प्रोसेसको माध्यम बनाएर यहाँ पहाडमा जुन हाम्रो पुरानो दीर्घ दिनदेखिको जुन चाहिँ हाम्रो आशा छ, दीर्घ दिनदेखिको हाम्रो लक्ष्य छ, दीर्घ दिनदेखिको हाम्रो जुन सङ्घर्ष छ, यो सङ्घर्षलाई चाहिँ हामीले लक्ष्यसम्म पुर्याउनुको निम्ति चाहिँ वार्ताको टेबलको निम्ति चाहिँ यो जुन प्रशासनिक व्यवस्था छ यो नै एउटा उचित माध्यम हो भनेर चाहिँ म समर्थन गरेको।
यसका साथै हिजो दार्जिलिङमा भएको घटनामा बीजेपीकै गल्ती रहेको पनि गुरुङले थप बताएका छन्।
जुन विरोधिता भयो, जुन एउटा हिंसात्मक जुन चाहिँ आक्रमण भयो, त्यो हिंसात्मक आक्रमणलाई चाहिँ म कहिले पनि समर्थन गर्दिनँ। साथीहरूले आक्रोशमा आएर नराम्रो कामहरू गरे, यो नहुनुपर्ने कुराहरू गरे, तर पनि यो हिंसात्मक जुन चाहिँ आक्रमणहरू भयो, जुन विरोध प्रदर्शनहरू भयो, यो विरोध प्रदर्शनको पछाडि चाहिँ सबैभन्दा ठुलो उत्तरदायी छ भने चाहिँ हाम्रो यो क्षेत्रको एमपी र बीजेपी पार्टी छ। किनभने बीजेपी पार्टीलाई हामीले विगत 10 वर्षदेखि एउटा विश्वास गरेर पहाडको जनताले केही गरिदिन्छ, बीजेपी पार्टीले हाम्रो विषयमा केही बोलिदिन्छ भनेर जुन आशा गरेको थियौँ, तर 10 वर्षदेखि उनीहरूले कानमा तेल हालेर बसिरहेको छ। उनीहरूले केवल हामीलाई भोट ब्याङ्कको रूपमा मात्रै हेरिरहेको छ। र आज जुन जनता आक्रोशित भयो, जुन विरोध प्रदर्शनहरू गर्यो, यो विरोध प्रदर्शनको माहौल तयार गर्नुमा चाहिँ बीजेपी र एमपी नै उत्तरदायी छ। किनभने यहाँ जनता आक्रोशित छ, बीजेपीले केही काम गर्दैन, बीजेपीले यहाँ हाम्रो पहाडको समस्याको लागि आजसम्म एक शब्द पनि बोलिदिएको छैन। र पहाडको जनताको एउटा आक्रोशको स्वरूप नै यो जुन चाहिँ विरोध प्रदर्शनहरू भयो, यो विरोध प्रदर्शनहरू चाहिँ बीजेपीप्रतिको जनताको जुन चाहिँ एउटा गुनासो र जुन रिस छ, त्यो रिस चाहिँ पोख्ने काम भएको।
गत 10 महिनाबाट नगरकट्टा स्थित क्यारन चिया कमान बन्द रहँदा उक्त 10 महिनाभित्र विभिन्न समस्याहरूको कारण कमानका 7 जना श्रमिकहरूको मृत्यु भइसकेको छ।
सुन्दर जीवन जिउने सपना सबैको हुन्छ, चाहे गरिब होस् या धनी। जीवन त जीवन हो अनि त्यो अमूल्य हुन्छ। तर विडम्बना के छ भने आजको समयमा जीवन जिउने अधिकार केवल धनी गुणी मानिसहरूको निम्ति मात्र रहेको यथार्थ देखिन्छ यत्रतत्र। मानिस सर्वश्रेष्ठ प्राणी हुनका साथै सामाजिक प्राणी पनि हुन्। आफ्नो जीवन जिउने प्रत्येकको अधिकार छ। तर यहाँ अघि भनिए जस्तै सामन्तवादीहरूको शोषणले श्रमिक र गरिबहरू जहिले पनि पिल्सन परेको छ। हो, यसै क्रममा कुरा गरौँ नगरकट्टा ब्लक अन्तर्गत रहेको क्यारन चिया कमानका श्रमिकहरूको। यो दृश्य हो उक्त कमानमा काम गर्ने श्रमिकहरू अनि उनीहरू बसोबास गर्ने ठाउँको। हामी मानव अधिकारका कुरा गर्छौँ, right to freedom, right to food, right to equality आदि आदि। तर हेर्नुहोस् त, यहाँ यी श्रमिकहरूको दिन रात अनि जीवन कसरी बितिरहेको छ। न शिरमाथि पक्का छानो छ, न एक छाक टार्ने जौलो नै। यसरी जीवन जिउने क्रममा विगत 10 महिनाबाट बन्द रहेको उक्त कमानका श्रमिकहरू विभिन्न समस्याहरूसँग जुझिरहेका छन्। कमान बन्द भएको कारण श्रमिकहरूको आम्दानी छैन। त्यसै पनि मानिस मानसिक अनि शारीरिक अस्वस्थ वा कमजोर हुन्छ नै। यस्तै यहाँ पनि यी 10 महिनाबाट श्रमिकहरू आर्थिक, शारीरिक अनि मानसिक कमजोर बनेका छन्। त्यसमा पनि शारीरिक कमजोरको कारण मानिसहरू अझ बढी ग्रसित छन्। डाक्टर देखाउन, जचाउन र औषधि लिन कुनै स्वास्थ्य सेवा नै छैन उक्त क्षेत्रमा। जचाउन नै जान परे क्षेत्रबाट 22 किलोमिटर टाढा मालबजार स्वास्थ्य केन्द्र जानुपर्ने स्थिति छ। तर उनीहरूसित उपचारमा लाग्ने खर्च नै छैन। यसो हुँदाहुँदै यी 10 महिनाभित्र 7 जना श्रमिकहरूको मृत्यु समेत भइसकेको छ। तरै पनि कमान पक्षलाई भने मानवताको कुरा परै जाओस्, खोज खबर र चासो समेत छैन। यसरी बगान बन्द रहँदा चियापत्तीका बोटहरू त यसरी मौलाएर हौसिए, तर यहाँका श्रमिकहरू भने सामन्तवाद र नियतिको चपेटमा परेर रासो बासो नै मेटेर जाने स्थिति बनेको छ।
बहुत ही हम लोग का प्रॉब्लम है। उसके लिए तो अब क्या बोलेगा, अब पूरा बगान का ही है। अभी सुबह 3 बजे उठ के औरत लोग इधर उधर काम करने जाते हैं, जैसे हम लोग भी जाता है। अभी हम लोग गठिया बगान जाता है, गठिया बगान में भी कल काम में नहीं मिला। और अभी ग्रासमोड़ का भी ये थालजोड़ा का इसमें काम करने के लिए जाएगा सोमवार से। और इधर के लिए भी प्रॉब्लम है, ये लोग के लिए भी मदद करने नहीं सक रहे, सिर्फ पैसा के लिए। ये कंपनी क्योंकि चला नहीं सकेगा। अभी कोई भी कंपनी आएगा उसके लिए तो ये आने दे नहीं रहा है यहाँ पर बगान में। अगर आ जाता तो आज हम लोग भी यहाँ पर खुशहाली मनाता।
पिताजी का देहांत हुआ, सब माने बीमार तो था, कोई मेडिकल ट्रीटमेंट सही उपचार नहीं होने करने सकने के कारण से हम लोग के पास में हाथ में पैसा कौड़ी नहीं है। अब जो थोड़ा बहुत इधर उधर से काम करके आते हैं वो अपना परिवार में खाना जुगाड़ करने के लिए ठीक हो जाता है, और दवाई पानी करेंगे तो क्या में करेंगे। हमारा हिसाब से तो बागान की परिस्थिति की वजह से ही ऐसा हो रहा है, क्योंकि अभी देखिए साल भर हो गया बागान में और बच्चे से बूढ़े तक सभी परिश्रम करने के लिए इधर उधर भटक रहे हैं। कोई भूटान, कोई चेंगमारी, कोई गठिया, हर क्षेत्र में जाने लगा है। सुबह निकलता है 6 बजे और रात को 5-6 बजे जाता है। परिश्रम इतना ज़्यादा हो रहा है, बने मौसम ऐसा है और थोड़ा बहुत बीमार पड़ने से थोड़ा बहुत बीमार बढ़ते बढ़ते लाइलाज होने के कारण से मर जाता है।
घर में 2 तारीख।
कब कब मरे आपका पिताजी? तो क्या हुआ था उनका, समस्या क्या था?
बस बीमारी था।
बीमारी था। उपचार कहाँ पे, घर पर ही माने कहाँ पे करा रहा था जब बीमारी?
घर में
तो बाद में कहीं बाहर में ले जा पाए आप लोग?
नहीं ले जा नहीं सका।
क्यों नहीं ले जा पाया बाहर में ट्रीटमेंट के लिए?
ले जाने के लिए ये किया था, लेकिन गाड़ी का ट्रबल का चलते हम लोग का वो पैसा नहीं हुआ, इस कारण से उसका।
ले जाने गाड़ी का ट्रबल, पैसा का ट्रबल, पैसा नहीं मिल रहा था, इस कारण से लेट हो गया।
नगरकटाबाट नन्दु पौडेलको रिपोर्ट।